दर्शन गर्ने भोलिको सोमबारको लागि चाहिँ दर्शन गर्ने कार्यक्रम राखेका छौँ। त्यही अनुरूप आज चाहिँ हामी झरी बर्खा नभनिकन भगवान्को नाममा चाहिँ हामीले यात्रा गरिरहेका छौँ।
ख्याम गएर जी क्रममा ट्याक्क यो शिवजीको मुख लाएर
को धाम पशुपतिनाथ आफै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ।
अहिले हिले खोला होटल भन्नेमा चाहिँ हामी यहाँ चिया खान रोकिया। अब यहाँबाट अझ
यो हामीहरूको बोलबम यात्रा आज हामी नेपालगञ्जको बागेश्वरीमा आइपुगेका छौँ। बागेश्वरीको दर्शन गरिसकेपछि हामी बर्दिया गुलेरिया हुँदै हामी धनगढी 108 धाममा पुग्छौँ र गौरीफन्टासम्म पुगेर हाम्रो यात्रा फेरि वालिङतर्फ हामीले तय गर्नेछौँ। आज खुब आनन्द आएको छ, बागेश्वरी माताको दर्शन गर्न पाइएको छ। धन्यवाद।
धन्यवाद भाइ। हामी अहिले जुन वालिङबाट यात्रा तय गरेर अहिले नेपालगञ्जसम्म आइपुगेका छौँ। आज हामी जुन यो धार्मिक यात्रा हो, यो यात्रा हामी नेपालको यो मध्यपश्चिम हुँदै हामी भारतको सिमानासम्म गौरीफन्टा नाकासम्म पुग्नेछौँ। त्यसपछि धनगढीमा रहेका चाहिँ पवित्र धार्मिक स्थलहरूको अवलोकन गर्दै अनि फेरि हामी यात्रालाई चाहिँ स्याङ्जातिर मोडिनेछौँ। धन्यवाद।
आइपुगेका छौँ। यतिखेर करिब बिहानको 9 बजिसकेको छ। हाम्रो कोवलपुरको हिजोको रातिको बासपछि अहिले हामी नेपालगञ्जको बागेश्वरी मन्दिरमा दर्शन गर्न आइपुगेका छौँ।
हिजो शनिबारको 328 किलोमिटर यात्रापछि कोवलपुरको बसाइ भयो। बिहान उठेर स्नान गरेर यो क्षेत्रको चर्चित धार्मिक स्थल यो बागेश्वरी मन्दिरमा यति बेला हामी दर्शनको लागि आइपुगेका छौँ। समस्त टिमहरू हर्षोल्लासका साथ रमाइलो छ।
अहिले चाहिँ हिजो हामी वालिङदेखिको यात्रामा रामदेव हुँदै हजुरको सिद्ध बाबा हुँदै अहिले नेपालगञ्जको बागेश्वरी मन्दिरमा दर्शन गर्न आइदिएको छ। अब यही क्रममा चाहिँ अब धनगढी गएर त्यहाँ पनि दर्शन गर्ने कार्यक्रम छ।
पैसा हुँदा नि आज हुन्न क्या त्यसो कि आज हामी चाहिँ बोलबम यात्रा छौँ, पर्सि मात्रै हुन्छ।
यहाँ ताल छ यत्रो। फेरि हात गयो झाडा नौडेको।
हाम्रो हिमाल नआए पनि हाम्रो खेमजीले त्यो कामलाई निरन्तरता दिइरहनु भएको छ, त्यसको लागि हामी एकदम आभारी छौँ।
त्यो कार्यक्रममा
फोहोर हो सर। खेम सर, सबैजना टोली मुभ हुनुहोस् त। ओहो खेमजी नमस्कार तपाईँलाई। दुईटा कुरा बोल्नु पर्यो।
अगाडि धनगढीतिरको यात्रा तय गरिएको छ। अहिले चाहिँ नेपालगञ्जको बागेश्वरी मन्दिरमा चाहिँ दर्शन गरेर अब गुलरिया गएर खाना खाने अनि धनगढीसम्म पुग्ने हाम्रो चाहिँ योजना छ। अब भोलि फर्केर अनि हामी घर जान्छौँ।
दाइ केही विचार?
भनिसकेँ मैले।
ल।
के त आउनु फोटो खिच्न लाग्यो मान्छे
20 सेकेन्डको।
मेरा नंबर ले जाना, स्काई का नेपाली नंबर ना। अभी हमारे रिश्तेदारी है यार। रास्ता वही महेंद्र नगर वाला बढ़िया था, बनवासा से होते हुए वहीं से तो आए होंगे आप लोग।
हाँ।
नाभि से मतलब सती माता का पूर्ण अंग हो गया था।
नहीं, सती माता का नाभि अंग गिरा यहाँ।
अच्छा।
जब शिव जी ले गए तो उनको नाभि
सती देवीको
सती देवी
से, हाँ, नाभि से ही
नाइटो यहाँ झरेको अरे।
संचार होता है, नाभि से ही तो, नाभि तो मुंह में रहती है,
हाँ जी,
हाँ,
तो नाभि से पूर्णागिरी माता इनका नाम पड़ा।
वो स्वस्थानी में है ना, स्वस्थानी में
स्वस्थानी वाली
नाभि अंग से
सत्यदेवी भन्ने जुन सत्यदेवी सबै हाम्रो छन् नि, यो
सती माता।
शिवजीले महादेवले
हो तिनलाई महादेवले हुँदा त्यो नाभि नाइटो यहाँ
हाँ, वही 51 शक्ति पीठ
यहाँ बसेको
झरेको रहेछ।
महादेव ने कांध में लेके चला था ना, वही वाला
नाइटो भनेको जस्तै यो नाइटो भनेको मुखबाटै जाने कुरा भयो, के अरे खानाहरू सबै त्यो
वही है। हाँ
हमारा भी है उधर
नाइटोबाट आउँछ नि त सबै,
हाँ हाँ
छाङ छाङ
त्यही भएर
हाँ हाँ।
के भन्छ, छाङ छाङ के
पूर्णगिरी भनेको पूर्ण भनेको सबै कुराहरूको
यहाँ नाभि गिरा, कहीं जीवा गिरा, कहीं
छाङछारीमा के गरेर आउनु सर?
खासी पूर्ण भन्छ नि, भनिन्छ।
सिर गिरा।
त्यहाँबाट माथि आस्थाका प्रति झुटका मन्दिर भन्ने हो, त्यहाँ माथि पनि मन्दिर माथि पनि छ नि।
हात तल राख्नु।
यहाँलाई पनि प्रसाद हो।
हामी
पूर्णदेवी मन्दिर इन्डिया बोलबम यात्रा हाम्रो
बनाइदिने भने
एक नम्बर ढाँट।
एक भैया भेट्छ ठोके हुन्छ। यहाँ धर्म गर्दा पैसाको तन्त्र, धर्म गर्छ भन्दा कति रुपियाँ दिन्छस्?
टिका लाउँदा 10 कि 20, 10 कि 20।
टिका अरूभन्दा मुख्य कुरा यहाँ 10 को टिका कि 20 को टिका भनेर बिक्दो रहेछ टिका।
टिका 10को टिका 20को टिका।
झनै लाउँदा 10 कि 20।
ए आमा हौ, खेम सर नमान्नुहोस् है, खेम सर नमान्नुहोस् है भने थियो मैले।
हाम्रो भिडियो खिच्ने सरले त निकाल्न पनि पठाउनु हो।
बरु हामीले बिक्दो रहेछ, टिका लगाइयो पैसा दिएन, उसलाई ठगेर आइयो हामीले अलिकति भए नि।
ठगियो मन्दिरमा आएर पूजाले ठग्न सफल भइयो। महान छौँ हामी देशीलाई कमिना सालेहरू।
देशीलाई पुजारीलाई भए।
धर्म नाममा पिके, रियल पिके यहाँ रहेछ ल, त्यसै पिके बनाएको छैन। PK is the best.
यार के दुःख पाएको यार, यहाँ यस्तो फलाम बोकेर हिँड्नुहोस्, हाम्रा घरतिर बाँस बोकाउँछौँ यार।
हलुङ्गो हुन्छ बाँस। कहाँबाट आएको? यहीँ कम बर्डर काम हामी
बर्डरको
अब नेपाल जान सजिलो कतार छ त?
अनि के लाग्यो त यहाँ?
माथि पसल यो त सब ढाँटको खेती आइछ नि है भैयाहरू। सरकारी मेला लाग्दो रहेछ के यो प्राइभेट अरे।
उतातिर त्यस्तै हो, ठगबाजवाला हुन्छ।
यो कति किलो छ फलाम गङ्गै बोकेको?
यो होला त्यस्तै 40-42 किलो।
साटो र पातलो ल्याइदियो हुन्थ्यो नि।
कहाँबाट ल्याइदिने?
ल ल छैन, केही भएन। पैसा अलि धेरै लिनुहोस् है यिनीहरूसित, यिनीहरूले दुनियाँलाई ठगेका छन्।
पैसा धेरै लिनु, यिनीहरूसँग अलिक बोकेर लिनु, 500 का 80 भन्नु।
पैसा निकाल्छ नि निकाल्दैन
एउटाको
धेरै लिनु।
नि।
कति हो यो बोकेको? एउटा बोकेको कति हो?
कति दिन्छन्?
छि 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 छि,
500 माग्नु तिनीहरूलाई, हामीलाई सबलाई ठग्दा रहेछन् सालेहरू।
200 250मा यत्रो फलाम बोक्ने हो।
ए 100 रुपियाँको त प्रसादै ल्याएको थियो त यार। होइन त
भइसकेको थियो सेकेन्ड टाइममा।
सेकेन्डमा नि त्यहाँ तल राख्दा है
मैले होइन होइन होला, तर त्यति बेला दाइलाई चिच्याएँ, सबभन्दा शब्द मेरै दाइ, सबभन्दा शब्द मेरै दाइ,
त्यो मान्छेले बेकाउनै खोजेको रहेछ, नलिँदाखेरि मलाई पनि पछि मेरै मनमा भयो कि लिएरै जाऊँ भन्ने भयो।
सबभन्दा सधैँ मेरै दाइ देवी सर।
देवी सर पनि हो।
बुझियो के नेचर के बुझियो?
के भने
कहाँ घर भनेको यहीँ हो भाइ, बोर्डरतिर कञ्चनपुर भने।
अनि सुन्नु न, यहाँ त ठगा आइछ नि भनेको तपाईँ प्राइभेट मेलामा आउनुहुन्छ ठग्छन् त के नि, सरकारी मेलामा आउनु सबै खुल्ला हुन्छ, ओपन हुन्छ।
पछि आइछ कि सरकारी।
अगाडि बोला केटाले अगाडि
सरको भिडियो खै त, भिडियो फेरि सुरु भयो।
अहिले यो सुदूर यो सुन्दर सुदूर पश्चिममा आएका छौँ। अब यहाँ यो कर्णाली ब्रिजमा छौँ। अब यो हेर्नुहोस्, दुईवटा पिल्लरबाट यत्रो ठुलो पुल, यो कर्णाली नदीको पुलमा हामी यो आनन्द मानिरहेका छौँ। आज हामी अब घरतिरको यात्रा तय गर्दैछौँ। 12 गतेदेखि स्टार्ट गरेको आज चाहिँ घरमा गएर सबैले आराम गर्ने कुरा छ। अब हामी घरतिर लाग्दैछौँ।
कि त होइन होला के हात त हल्लाइयो।
ए होइन होइन।